त्यो डिपार्टमेन्टको होइन यो चाहिँ।
यो चाहिँ डिपार्टमेन्टको होइन।
मुचुले हालेको पानी, गाडी पानी हालेर यहाँ चाहिँ तल जानुको लागि गाडी पानी हालेर चाहिँ खानुको लागि बनाएको।
हजुर।
यो चाहिँ डिपार्टमेन्टले बनाएको होइन, यो चाहिँ अब चाहिँ
यो चाहिँ तपाईँको जल जीवन मिसनको ट्याङ्की हो, घुम खासमल है।
ट्याङ्की हो, घुम खासमा 4 ब्लक 4।
घुम खासमल 4मा यहाँ जल जीवन मिसनको ट्याङ्की बनेको छ। अनि यो ट्याङ्की कहिले बनेको हो? एक साल भयो बनेको। एक साल भयो, तर गाउँले पानी पाएको छैन। अचम्मैको कुरा, ट्याङ्की बनाएर सो अपको लागि म्युजियममा राखेको जस्तै ट्याङ्की बनाएर
अन्त गाउँले चाहिँ यहाँ पानी आएको छैन, त गाउँलेले चाहिँ यो पानी लगाएर पानीको ट्याङ्कीमा, यहाँ ट्याङ्कीमा पानी हालेर, पानी किनेर गाडीबाट हालेर उहाँले आफ्नो खानुको लागि चाहिँ यो चाहिँ बनाएको गाउँले बनाएको यहाँ।
अब गाउँवासीले चाहिँ यस्तो प्रकारले यहाँ हेर्नुहोस् त, यो गाउँवासीले यो पेप्सीको पाइप, यो स्प्राइटको बोतल लगाएर पानी गाउँमा लगिरहेको छ। अनि तर जल जीवन मिसन काम गर्ने कन्ट्र्याक्टर्सहरूलाई चाहिँ मतलब छैन। अनि यो सो अफ पिस, सो अफ म्युजियममा राखेको ट्याङ्की जस्तो बनाएर अब यहाँ हेर्नुहोस् पाइप, जल जीवन मिसनको पानीको पाइप छेउबाट गएर खिच्नुहोस्। यो प्रकारको धाँधली, यो प्रकारको घोटाला अनि यो प्रकारको भ्रष्टाचार आज घुम खासमलमा पनि भइरहेको छ। सारा पहाडमा आज घोटाला भइरहेको छ। अनि हामीले जल जीवन मिसनमा काम गरिरहेको छौँ है। अनि हामीले धेरै कुराहरू, टेक्निकल कुराहरू पनि गरेको छौँ। अब यो एक महिना बादमा हामी ठुलो धेरै कुरा खुलासा गर्नेवाला छौँ। तर आज घुम खासमलमा आउँदाखेरि जल जीवन मिसनको यो प्रकारको पाइप यहाँ लगाउनुहोस् त, पाइपमा हेर्नुहोस् त, यो प्रकारको पाइप। अब यसलाई के भन्नु, यो घोटाला भन्नु कि, यो हेलचेक्राइ भन्नु कि होइन, यो पैसा ज्यादा भएको भन्नु कि, यो प्रकारको घोटाला, यो प्रकारको धाँधली, करप्सन आज जल जीवन मिसनमा भइरहेको छ। अनि यो सारा पहाडमा यस्तै प्रकारको गति, यस्तै प्रकारको लथालिङ्गै व्यवस्था आज यिनीहरूले जल जीवन मिसनमा गरेको छ। यसको हामी घोर विरोध गर्छौँ।
ए हिजो कि कल हाल्यो कि यहाँ कल हाल्यो, कल
एउटा भिडियो गर न सानो।
कल
छैन यहाँ।
घुम खासमलमा जल जीवन मिसनको हाइड्रेन्ट यी यहाँ हेर्नुहोस् है, यस्तो भइरहेको छ काम चाहिँ। यहाँ न कल छ न के चाहिँ, के गरेको यो सोपिसको लागि?
पाइप त पाइप माथि छ।
पाइप त अघि देख्नुभयो माथि जङ्गलमा गुन्ठा बनाएर राखेको है। यहाँ अहिले यस्तो प्रकारको
हाइड्रेन्ट गोप्ला।
बर्माल उठाएको जल जीवन मिसनको पानीको पाइप हेर्नुहोस् अवस्था घुम खासमलमा के गरेको न यो पानी जोडेको छ यसरी हेर्नुहोस् त, यी लु हेर्नुहोस् पानी पाइप कति वर्ष भयो यो?
अब भयो होला 1.5 साल त भयो जस्तो भयो।
एक साल भयो। कति वर्ष भयो भनिदिनुहोस् न,
1.5 साल जस्तो भयो।
हजुर।
भनिदिनुहोस् न यो पाइपको अवस्था।
हजुर।
तिनको लक लाग्यो, तिनको लक लाग्यो यो लगभग यसरी चाहिँ फ्याँकिरहेको।
यो कति वर्ष भयो? 3 वर्ष भयो है। यसरी राखेको पाइप। आमामामामामामा लु हेर्नुहोस् यस्तो अवस्था, वास्ता छैन यो पाइप यसरी।
गरिब मार, यो गरिब मार।
कति 2.5 वर्ष, 3 वर्ष यसरी पाइप हेर्नुहोस् न, पानी पाइपै जोडेको छैन।
तिनको लक ठेके
यो के गरेको यो पाइपको यसरी गुन्टा गुन्टा यहाँ हेर त, आम्बो के गरेको यो? यो करप्सन नभएर के हो यो? अन्त यो घोटाला नभएर आम्मामामामामामा यसरी यी सबै यो खिच्नु त। बडो दुःख लाग्दो स्थिति रहेछ, बडो।
लगभग कटिसक्यो, तर पानीको चाहिँ न पाइप आउँछ न पानी आउँछ न मुनि के बनाइदिएको छ।
हजुर। न कल आउँछ। हजुर।
यस्तो प्रब्लम छ भाइ, के गर्नु अब, नेताहरू यस्तो गरिदिन्छ। तर यो गर्ने मान्छेले चाहिँ कहाँको मान्छे आएर गाडी त्यो पनि थाहा छैन मलाई।
हजुर।
कहाँको मान्छे आएर गाडी चिन्दा पनि चिन्दैन।
यो कति वर्ष भयो तपाईँको यो?
2 वर्ष नाग्ने नि, 2 वर्ष नाग्यो नाग्यो, केही छैन।
2 वर्ष नाग्यो है। यो मुनिपट्टि के पनि छैन, के गरेको यो तपाईँको यो फेन्सिङ गरिदिएको जस्तै यहाँ
यो त फेन्सी, यो गिलाइ त हिजो अस्ति भर्खर मैले बनाएको हो।
खास चाहिँ यो हाइड्रेन्ट, ए हाइड्रेन्ट हो है,
यो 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 यो
जेजिएम।
उयो चाहिँ जल जीवन मिसनको हाइड्रेन्ट।
हजुर हजुर यो।
आमामामा लु हेर, यहाँ हेर, यस्तो प्रकारको हेलचेक्राइ र यस्तो प्रकारको लथालिङ्गै, यो जतिको ठुलो करप्सन र जल जीवन मिसनमा जस्तो ठुलो घोटाला चाहिँ काम भएको छैन। बर्मा लुटा भएको छ पहाडमा। सरकारले पनि, डिएमले पनि अनि इन्जिनियर डिभिजनले पनि यो कुरालाई चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो चाहिँ सरकारले एक्सन गरिसकेको छ। ममता ब्यानर्जी, मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले खुदैले एक्सन गरिसकेको कुरामा चाहिँ आज डिएमदेखि लिएर जिटिए, अनित थापा होइन, Raju Bista, block engineer division, superintendent engineer PHE चाहिँ किन चुप लागेर बसेको? मिली भगत छ भने भन्नुहोस्, किन चाहिँ चुप? जनताको ट्याक्सको पैसा खाएर अलिकति भगवानको पनि, ईश्वर परमेश्वरको पनि डर बोक्नुपर्छ है। मरेर जानु छ सबै, लानु चाहिँ केही पनि छैन। खाल्टामा चाहिँ नि धन पैसा चाहिँ हालेर जाँदैन, गाडी बिल्डिङ घर चाहिँ हाल्दैन है। अलिकति पापको पनि डर बोका मोरा हो।
यस्तो साह्रो हेर आम्बो।
अब 2 वर्ष नागिसक्यो।
2 वर्ष
पानी पनि अहिलेसम्म छैन, बसेको मुनि के अरे ग्राउन्ड पनि बनाइदिएको छ, त्यसै गाडै गयो बस। लुटाएर नि यो त।